शनिबार काठमाडौँमा भएको नेपाल आर्थिक पत्रकार समाजको 25औं साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधान गर्नतर्फ लागिरहेको बताउनु भएको छ। उहाँले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको बताउनुभयो। उहाँले आर्थिक अवस्थालाई चलायमान बनाउन बाधक कुराको समाधान गर्न पनि सरकार लागिरहेको बताउनुभयो। गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उहाँले बताउनुभयो।
आर्थिक गतिविधि अगाडि बढाउनको लागि जुन खाले केही लिमिटेसन अथवा चाहिँ समस्याहरू छन्, ती समस्यालाई इज गर्नेतर्फ हामी लागिरहेका छौँ। त्यस हुनाले मलाई लाग्छ आगामी दिनमा अर्थतन्त्र एउटा पोजिटिभ डिरेक्सनमा जान्छ। अहिले राजस्व कुरा गर्दाखेरि पनि हाम्रो एक्सपेक्टेसन अनुसार बढ्या त छैन, तर पोहोर सालको तुलनामा हामी चाहिँ प्रगतिमा छौँ।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले दिने सुझावलाई व्यवस्था गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको बताउनुभयो। उहाँले अर्थतन्त्रबारे नकारात्मक टिप्पणी मात्रै गरेर पनि लगानीकर्ताको मनोबल खस्किएको बताउनुभयो। उहाँले सरकारी निकायबीच समन्वयको कमी हुँदा पनि अर्थतन्त्रमा धेरै असर परिरहेको बताउनुभयो।
निजी क्षेत्रले दिने जुन इन्टायर निजी क्षेत्रको जुन एउटा चाहिँ सुझावलाई चाहिँ कता कता यो निजी क्षेत्रले आफ्नै फाइदाको लागि मात्र चाहिँ माग्ने गरेको छ भन्ने जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको अर्थतन्त्र अहिले खस्किएकै अवस्थामा रहेको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई सही ट्र्याकमा लैजान नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायतका रेगुलेटरले गरेका निर्णयहरूलाई सरकारले सच्याउनु पर्ने बताउनुभयो।
जुन कुरा अहिले मैले एउटा हेरेको के छ भने हाम्रो यो मुलुकको अर्थतन्त्र जुन किसिमले अहिले निश्चित रूपमा अलिक खस्केकै अवस्था छ, यसलाई चाहिँ सही ट्र्याकमा लाउनको लागि हामी सबै चाहिँ एउटा सबल र चाहिँ मुलुकको हितको लागि काम गर्ने एउटा डिसिजन एउटा सकारात्मक रूपले अगाडि बढ्नुपर्छ। एकतर्फले भन्ने अर्कोतर्फले चाहिँ पछाडि कुरा काट्ने चाहिँ हुनु भएन। माननीय मन्त्रीज्यूको हामी धेरै पटक भेट्यौँ, उहाँले धेरै सकारात्मक के गर्दा हुन्छ, यो निजी क्षेत्र मैत्री कसरी गर्ने, ब्याज दर कसरी घटाउन सक्छ, यो महँगीलाई कसरी नियन्त्रण, उहाँ हरेक पटक कमसेकम दसौँ पटक हामीलाई बोलाउनु भयो। तर रेगुलेटरले सहयोग नगर्दाखेरि यो काम सम्पन्न हुन सकेको अवस्था छैन। रेगुलेटर भन्नाले अर्थ मन्त्रालय अन्तर्गत विशेष गरी नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र चाहिँ यो अहिले आएको के भन्छ यो बिमा प्राधिकरण, यो क्षेत्रबाट हजुरले त्यति राम्रोसँग निहालेर उहाँहरूसँग पनि लिनुहोस् कुरा र चाहिँ कतिपय कुरा विज्ञको पनि कुरा सुन्नुहोस्।
उहाँले आम जनता र लगानीकर्तामा आत्मविश्वासको कमी हुँदै गएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रको आत्मबल बढाउने गरी काम गर्नुपर्ने बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।